भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। हिजो हामी प्रश्न नम्बर 9 मा गएको थियौँ भने आज प्रश्न नम्बर 10 गर्छौँ है। ल, प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को क समाधान दिएको छ हैन। के दिएको छ हेर्नुहोस् त, एकजना नेपाली अस्ट्रेलिया व्यापार गर्छन्, नेपाली मान्छे अस्ट्रेलियामा व्यापार गर्ने। घराइसी कामको सिलसिलामा उनी नेपाल आएका थिए, नेपाल आए। अब उता फर्किँदा नेपालबाट 500 वटा पस्मिनाको सल लाने विचार गरे। 500 वटा पस्मिनाको सल लाने विचार गरे। प्रत्येकको रु 3500 का दरले पस्मिनाका सल किने हैन। के दिएको छ हेर्नुहोस् त, पस्मिनाको सङ्ख्या लेखौँ है। पस्मिना सल, पस्मिना सल पस्मिना सलको सङ्ख्या है। पस्मिना सल कति? 500 वटा है त। पस्मिना सलको सङ्ख्या कति छन्? 500 वटा छन्। र प्रत्येकको एक प्रत्येक है, एक पस्मिनाको एक पस्मिना सलको मूल्य रु कति? 3500 है। यो छ। उनले निर्यात कर कति? 5% हैन। निर्यात कर भनेको लैजानु, निर्यात कर कति? 5% है। त्यहाँबाट विमानस्थलमा उनी बस्ने ठाउँसम्म अस्ट्रेलियामा ढुवानी $30, अस्ट्रेलियन डलर $30 ढुवानी खर्च। अब ढुवानी खर्च है, ढुवानी खर्च कति हेर्नुहोस् त, $30 है, $30 अस्ट्रेलियन डलर। एउटा पस्मिनलाई सललाई अस्ट्रेलियामा $80 का दरले उनले बेच्दा, अब अस्ट्रेलियामा बेच्ने दर, अस्ट्रेलियामा बेच्ने दर कति रहेछ हेर्नुहोस् त, $80 है। एउटालाई त्यतिमा बेचे उनले। का दरले बेच्दा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भन्छ है। अब एक अस्ट्रेलियन डलर बराबर के छ हेर्नुहोस् त, एक अस्ट्रेलियन डलर बराबर नेपाली रुपियाँ नेहरू कति? 88 रुपियाँ 50 पैसा छ। ल, सामान्य छ यसमा कुरा। उसले 500 वटा पस्मिनाको सलहरू किन्यो, अनि किनिसकेपछि कति त्यो एउटा सलको मूल्य पर्यो कति? 3500 रुपियाँ हैन। अनि त्यसपछि चाहिँ त्यसमा फेरि निर्यात कर 500 रुपियाँ, अनि फेरि $30 ढुवानी गरेर अस्ट्रेलिया उसले आफ्नो ठाउँमा पुर्याएर उसले कतिमा बेच्यो त? $80 बेच्दाखेरि उसलाई नाफा नोक्सान के भयो भन्छ सोध्छ प्रश्नले है। ल, अब यसको समाधान गरौँ है त। ल हेर्नुहोस् त, अब के छ भने जम्मा पस्मिना सलको, जम्मा पस्मिना सलको मूल्य, जम्मा पस्मिना सलको मूल्य हेर्नुहोस् त के छ, कति छ हेर्नुहोस् त, 500 वटा हो, एउटाको कति छ? 3500। भनेपछि रु कति पर्यो हेर्नुहोस् त, यो आयो 500 इन्टु 3000, के भयो यसलाई, 500 इन्टु 3500, यो आयो हाम्रो कति आयो भनेदेखि 17,50,000। ल, यो चाहिँ 17,50,000को चाहिँ के गरेछन् उसले चाहिँ पासमिक सल किनेछन् है। ल हेर्नुहोस् त, धेरै किनेछन् त भयङ्कर होइन। 17 लाख, 17 लाख भनेको धेरै ठुलो एमाउन्ट हो। ल, 500 इन्टु कति? 3,500, 17,50,000 होइन। ल, अब निर्यात कर तिरे उनले। यसमा के अरे? निर्यात कर 5% निर्यात कर, 5% निर्यात कर अनुसार है। निर्यात कर अनुसार के छ? 17,50,000 इन्टु कति? 5% तिरेको छ उसले। भनेपछि के छ? 100मा 5% बढी हो त्यसको मूल्य होइन। अब इन्टु 105% यो आयो कति? अब त्यसको मूल्य कति हुने गयो रु? यो हुन गयो 17,50,000 इन्टु 105का मुनि 100 बराबर 18,37,500 यति भयो। 18,37,500 यति भयो होइन। अनि ढुवानी खर्च पनि तिर्यो उसले कति? $30। अब ढुवानी खर्च है, कति? ढुवानी खर्च होइन। अब ढुवानी खर्च कति छ? $30। अब 30 इन्टु के गर्नु पर्यो हेर्नुहोस् त, एक डलरको कति छ? 88 रुपियाँ 50 पैसा छ। भनेपछि इन्टु कति? 18 रुपियाँ 50 पैसा नेपाली हुन्छ। भनेपछि अब यसलाई के गर्नु पर्यो? गुणन गर्नु पर्यो। 30 इन्टु 88.50 बराबर कति छ? यो आयो 2655 होइन, 2655 आयो होइन। अब जम्मा हेर्नुहोस् त कति छ? जम्मा हेर्नुहोस् त, 18,37,500 प्लस 2655 बराबर प्लस 18 37 500 बराबर कति आयो? यो आयो 18,40,155। ल, अस्ट्रेलियामा त्यति रुपियाँमा त्यहाँसम्म पुग्यो होइन। अब उसले बेच्यो कति त? 80 डलरमा बेच्यो। 80 डलरमा कतिवटा बेच्यो हेर्नुहोस् त? 500वटा बेच्यो होइन। अब बिक्री मूल्य हेरौँ है त। बिमो कति हुन्छ हेर्नुहोस् त? पासमिको 80 डलर हो। ए, 80 डलरमा उसले बेच्यो होइन। अब 80 डलर हामीले नेपालीमा लैजाँदा के भयो? 88.50 भयो इन्टु कतिवटा त? 500वटा बेच्यो उसले। अब कति आउँछ त? ल हेर्नुहोस् है। 80 इन्टु 88.5 फेरि इन्टु कति? 500 500वटा। यो आयो कति हेर्नुहोस् त? 35,40,000, 35,40,000 होइन, 35,40,000 आयो होइन। यो हेर्नुहोस् त। अब उसलाई नाफा भयो कि घाटा भयो? सोझै नाफा भयो नि होइन। 18 लाखमा उहाँ पुरा थियो, उसले 80 डलरमा बेच्दाखेरि त उसलाई 35,40,000 आयो होइन। भनेपछि कति प्रतिशत नाफा आयो भन्छ नि त होइन। अब नाफा प्रतिशत हेर्नुहोस् त, नाफा प्रतिशत बराबर के त? बराबर के छ? 35,40,000 माइनस 18,40,155 का मुनि 18,40,155 इन्टु 100 है, माइनस 18 40 155 अनि भागा 18 40 155 होइन, अनि इन्टु 100 कति आयो? यो आयो 92%। कति गरे? 92.37%। यति धेरै फाइदा गरेछ। ल हेर्नुहोस् त।
92.37% उसले फाइदा गर्यो है। अब एवं प्रकारले खमा है, खको पनि गर्नुपर्छ है। ल हैन, यसमा गाह्रो केही पनि छैन। उसले 500वटा पिस खरे किनेको, एउटाको दर कति थियो? 3500, 500 इन्टु 3500 गऱ्यौँ 17,50,000 आयो। अनि निर्यात कर त्यो चाहिँ लगे बापत चाहिँ बाहिर निर्यात गरेपछि सरकारलाई तिर्ने 5% कर, यसमा हो 105% आयो। अनि चाहिँ 18,37,500 आयो। फेरि उसले उहाँ अस्ट्रेलिया पुगिसकेपछि फेरि उसले के गर्यो? $30 भाडा तिर्यो। आफ्नो पसलसम्म लैजानलाई $30 भाडा तिर्दाखेरि कति भयो? 2655 रुपियाँ त्यो उहाँसम्म लगेको भाडा आयो। अनि यसलाई जम्मा जोड्दाखेरि 18,40,155 आयो हैन। अब यो आइसकेपछि उसको त्यहाँसम्म यतिसम्मको लागेको खर्च, अब त्यसले चाहिँ के निर्धारण गर्यो भने म त यसलाई $80 बेच्छु भन्ने सोचले उसले $80 बेच्न सुरु गर्यो। अब $80 बेच्न सुरु गरेपछि 88.50 रुपियाँ एक डलरको मूल्य हो, इन्टु यसलाई हामीले नेपालीमा कन्भर्ट गऱ्यौँ। कतिवटालाई कन्भर्ट गर्ने त? 500वटालाई कन्भर्ट गऱ्यौँ। अनि यसरी गर्दाखेरि 35,40,000 आइपुग्यो। अनि नाफा प्रतिशत कति त? 35,40,000 माइनस 18,40,155 होइन, भागा कति? 18,40,155को 92.37% यति आइपुग्यो होइन। अब एवं प्रकारले हामी जान्छौँ प्रश्न नम्बर ख 10 को खतिर है। 10 को क सिद्ध्यायौँ हामीले, ख 10 को ख। अब खले के भन्छ भने नेपाल वायु सेवा निगमबाट काठमाडौँदेखि ब्याङ्कक हवाई टिकट रु कति छ? 28,000 छ है। काठमाडौँदेखि ब्याङ्कक है, यो छ काठमाडौँदेखि ब्याङ्कक नेहरू 28,000 हैन। अब फेरि हैन, अब ब्याङ्कक भनेका थाइल्यान्ड भनेको त थाइल्यान्ड त ब्याङ्कक त। अनि त्यसपछि आएर फेरि थाइल्यान्डबाट काठमाडौँ है। अब फेरि थाइल्यान्डबाट काठमाडौँ हेरौँ त, थाइल्यान्डदेखि फेरि के काठमाडौँ कति छ? कति थाई बाट छ? 8,600, 8,600 थाई बाट लाग्छ हैन, यो दियो। अनि एक थाई बाट बराबर कति छ? थाई बाट एक बराबर, थाई बाट एक बराबर कति छ? 3 रुपियाँ 50 पैसा। नेहरू 3 रुपियाँ 50 पैसा यति छ हैन। अब कुन ठाउँबाट कति सस्तो लाग्छ भनेर सोधेको छ क्या हैन। ल नेपालीमै लैजाउँ हैन। अब नेपाली लैजाँदा के हुन्छ भने साधारणत थाइल्यान्डदेखि काठमाडौँ, थाइल्यान्डदेखि काठमाडौँ कति त 8,600 इन्टु 3 रुपियाँ 50 पैसा हैन। एक थाई बाटको 3 रुपियाँ 50 पैसा भनेपछि अब कतिको 8,600 को निकाल्नु पर्यो। 8,600 इन्टु 3.5 बराबर कति आयो? यो आयो 30,100 रुपियाँ। 30,100 रुपियाँ भनेपछि त थाइल्यान्डबाट काठमाडौँ आउन महँगो रहेछ नि त हैन। हेर्नुहोस् त महँगो रहेछ। अब कति महँगो छ त ल हेर्नु त है, कति प्रतिशत महँगो भन्छ? महँगो थाइल्यान्डदेखि काठमाडौँ आउँदा थाइल्यान्डबाट कहाँ आउने? काठमाडौँ आउने।
काठमाडौँ आउँदा कति महँगो छ हेर्नु त, 30,100 माइनस 28,000। ल कति आउँछ हेर्नु त, 30,100 माइनस 28,000, नेहरू कति छ माइनस 28,000, 2,100, 2,100 के छ नेहरू उहाँदेखि महँगो आयो। 2,100 त महँगो त आयो होइन, बढी अथवा महँगो। अब कति प्रतिशत महँगो छ त होइन, यो महँगो त यसबाट आउँदैन, महँगो त यो निकाल्नु पर्यो हामीले, यो यसमा यससँग तुलना गर्ने हो, सस्तोबाट महँगो जाने हो होइन। ल प्रश्नले के भन्छ हेर्नु त, कति प्रतिशत कुन ठाउँबाट कति सस्तो पर्छ त होइन, सस्तो कति पर्छ त हेर्नु त, सस्तो पर्ने त यहाँ काठमाडौँबाट चाहिँ ब्याङ्कक जान सस्तो पर्यो त होइन, अब कति प्रतिशत सस्तो पर्यो त हेर्नु त, सस्तो प्रतिशत है, सस्तो प्रतिशत 2,100 का मुनि 30,100 इन्टु 100 होइन, भागा हामीले सस्तो खोजे हुनाले हामीले यो गऱ्यौँ है, यति महँगो थियो हामी सस्तोतिर गयौँ, भागा 30,100 अनि इन्टु 100 बराबर कति आयो 6.97% के पर्यो सस्तो पर्यो। कहाँबाट? थाइल्यान्डबाट होइन, काठमाडौँबाट ब्याङ्कक जाँदा है, आउँदा होइन, थाइल्यान्डबाट नै, काठमाडौँबाट ब्याङ्कक आउँदा सस्तो, थाइल्यान्डबाट ब्याङ्कक रह्यो होइन, थाइल्यान्डदेखि ब्याङ्कक आउँदा त यो भयो भनेपछि काठमाडौँबाट, ए यहाँ काठमाडौँबाट हो, काठमाडौँबाट थाइल्यान्ड आउँदा होइन महँगो पर्यो 6 रुपियाँ 6.97% के पर्यो सस्तो पर्यो। यसमा अलिकति झुक्काउने के छ नानी बाबु भनेपछि के छ भने यदि हामीलाई महँगो भनेको भए हामीले अपनमा यो राख्थ्यौँ होइन, हामीलाई त सस्तो भनेको छ नि त, 2000 सस्तो पर्यो भनेपछि हामीले यो लिएको, यो यति यसको पर्सेन्ट निकालेको क्या, 2100लाई 3100 डिभाइडेड इन्टु 100 गरेर हामीले सस्तो निकालेको। काठमाडौँबाट थाइल्यान्ड आउँदा 6.97 सस्तो छ। ल ल मेटाउँ है त। गाह्रो पनि भिडियो इस्यु गरेर हेर्नु। ल अब 11को क, 11को क होइन, यदि 176 अमेरिकन डलर बराबर 100 पाउन्ड स्टर्लिङ र 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली 151 भए 132 अमेरिकन डलरमा कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भन्दा होइन। समाधान दिएको छ, के दिएको छ हेर्नुहोस् त, डलर दियो कति 176 बराबर 100 पाउन्ड स्टर्लिङ, पाउन्ड स्टर्लिङ कति 100 होइन, पाउन्ड स्टर्लिङ त बहुत महँगो। फेरि 1 पाउन्ड स्टर्लिङ बराबर है, 1 पाउन्ड स्टर्लिङ बराबर नेहरू होइन, नेहरू कति छ हेर्नु त, नेहरू 151, 151 आयो होइन। अब भने अमेरिकन डलर, अब फेरि नेहरू कति नेपाली साट्न सकेर भन्दा नि होइन, भनेपछि एक्स नेपाली बराबर एक्स नेहरू बराबर डलर कति 132। ल चेन रुल प्रयोग गऱ्यौँ कि हामीले, यहाँ अमेरिकन डलर, यहाँ आयो तपाईँको चाहिँ के भन्छ pound sterling, pound sterling Nepali, Nepali फेरि अमेरिकन डलर, यसरी एक्सचेन्ज गरौँ है त होइन। ल अब चेन रुल के भन्छ 176 इन्टु 1 इन्टु एक्स बराबर 100 इन्टु 151 इन्टु 132 यति आयो। ल अब गुणन गरौँ त, एक्स बराबर 176 इन्टु एक्स बराबर कति हुन्छ 100 इन्टु 151 इन्टु 132 बराबर 1 10 100 हजार 10 लाख 10 लाख 19,93,200 आयो क्या। यो आयो 19,93,200। त एक्स बराबर कति आयो 19,93,200 का मुनि 176 भागा 176 बराबर कति, यो आयो 11,325 होइन होइन। भनेपछि 132 अमेरिकन डलर बराबर 11,300 कति आयो 32 अमेरिकन डलर आयो। डलर नै नेहरू त्यति आयो है 11,325। अनि खको हेर्नुहोस् त, यदि आइसी 100 बराबर नेहरू 160, एक अमेरिकन डलर बराबर नेहरू 125 भए 7500 आइसी बराबर कति अमेरिकन डलर हुन्छ भन्छ है त। यो पनि गरौँ है त। ल यसमा यति है, 11,325 रुपियाँ बराबर कति हुने होला हेर्नुहोस् त, 132 डलर हुने भयो क्या भनेको थियो। ल अब खको पनि यस्तै यस्तै चेन रुल गराउने खको पनि है। ल दिएको छ। ल आइसी होइन, आइसी 100 बराबर 100 नेहरू, नेहरू कति 160 होइन। अब फेरि नेहरू यता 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 फेरि नेपाली आएपछि फेरि यता नेपाली ल्याउनु पर्छ है। फेरि नेहरू कति, नेहरू आरएस बराबर कति 120, 120 बराबर अमेरिकन डलर एक अमेरिकन डलर भयो होइन। अब फेरि आइसी चाहियो हामीलाई है। अब आइसीमा र ऊ हामीले सोधेको छ के एक अमेरिकन डलर भए 120 भए 7500 आइसी बराबर है। यो डलर आएपछि यहाँ डलर आयो, यहाँ 100 डलर निकाल्नु पर्यो। 100 डलर बराबर कति चाहियो 7500 आइसी चाहियो। आइसी कति 7500 यो आयो क्या। ल हेर्नु त, आइसी एनएस फेरि एनएस फेरि डलर फेरि डलर फेरि आइसी, यहीँ पुग्यो क्या चेन रुलले, चेन रुल होइन। अब चेन रुल अनुसार सिएचआइएन चेन रुल होइन, चेन रुल अनुसार के हुन्छ भने त 100 इन्टु 120 इन्टु एक्स बराबर कति छ 160 इन्टु 1 इन्टु 7500 होइन। ल अब हेरौँ त, 1 2 एक्स बराबर कति छ हेर्नु त 12,000 बराबर कति छ 160 इन्टु 7500, 7500 भनेको कति छ ल हेर्नुहोस् त, 1 2 का पछाडि कति 5 12 लाख, 1 2 3 4 5, 3 2 5, 3 2 5 यति छ हैन। अब एक्स बराबर हेर्नुहोस् के छ, एक्स बराबर 1 2 1 2 3 का मुनि 1 2 1 2 3 हैन, भागा 12,000, 12 1 2 3 12,000 भने कति 100 भनेपछि कति हुँदो रहेछ हेर्नु त, 100 डलर आयो। 100 डलर बराबर कति आयो, 7,500 आइसी हुँदो रहेछ भनी बुझ्नु पर्यो। 100 डलर बराबर के। अनि गएको एक चाइना बराबर 18 रुपियाँ 70 रुपियाँ, साउदी एक रियल बराबर 3 एक भए चिनिया युवान कति साउदी अरब सार्न सकेला भन्छ। यो गर्नुपर्छ, यो गरिहाल्नु त ल हेर्नुहोस् है त, यसलाई पनि लास्ट छ यो, यसलाई पनि गरिहालौँ है त। एक युवान बराबर एक युवान, एक युवान बराबर नेहरू कति 18 रुपियाँ 70 पैसा हो कि नै। अनि फेरि यहाँ युवान यहाँ नेपाली आएपछि फेरि यहाँ नेपाली आउनु पर्यो, नेपाली रुपियाँ त्यहाँ कहाँ छ हो नेहरू, यो चाहिँ ए नेहरू कति 33 रुपियाँ कति 91 पैसा बराबर फेरि कति छ एक रियल, एक के रियाल, एक रियाल छ हैन। अब एक्स रियाल बराबर, एक्स रियाल बराबर कति चाहियो हामीलाई, युवान कति चाहियो, युवान साट्नु छ हामीले कति भनेपछि 5612 हैन। अब यसमा पनि उही चेन रुलै प्रयोग गरौँ न है त। अब चेन रुलै प्रयोग गरौँ न यसमा पनि। अब चेन रुल प्रयोग गर्दा के भयो, 1 इन्टु 33.91 इन्टु एक्स बराबर कति छ 18.70 इन्टु 1 इन्टु 5612। एक्स बराबर के 18.70 इन्टु 1 इन्टु 5612 बराबर कति आयो 10 4 9 4 4.4 भागा 33.91। यसलाई कति गर्नु पर्यो 33.9 र 1 91 बराबर कति यो आयो 3094। के हो 3094 रियल। ल त भाइ बहिनी हामीले यो च्याप्टर पनि सिद्ध्यायौँ है। यसमा त्यति गाह्रो आउँदैन, एउटा अधिमूल्यवान र अवमूल्यवान भन्ने आउँछ, यसलाई पनि हामी प्र्याक्टिस गर्नेछौँ अगाडिमा। अब हामी जान्छौँ भाइ बहिनी कति भनेपछि क्षेत्रफल र आयतनमा जान्छौँ है। अब आजलाई यहाँसम्म जोडिनु भएकोलाई तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो युट्युबमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको माया साथ सपोर्ट चाहिएको छ। अनि यति भन्दै आजको कक्षा मैले यहीँ राखेँ। हवस् त, धन्यवाद।